कतिवटा।
धन्यवाद। म एउटा नेपालीको छोरा, त्यसले गर्दाखेरि मैले नमस्कार त स्टेजमा आउनु गरिसकेको छु, फेरि पनि धेरैजना साथीहरूको नजिक एउटा मेरो आवाज गुन्जिन पुगेन होला, त्यसले गर्दा फेरि पनि भन्न चाहन्छु नमस्कार। नमस्कार भनेको बुझ्नुहुन्छ नि सबैजनाले? उसो भए हाम्रो एउटा डिएक्सनको नारा त्यसले पनि सुन्नुहोस्। Good morning DXN, good morning DXN. यहाँ त यति भरिएको मान्छेहरूलाई पनि आवाज त एकदम सानो आइरहेछ नि त। यहाँ हजुरहरू सबैलाई बिहानदेखि आएर भोक त लागिसकेको छैन। एउटा तपाईँहरूको आवाज यस्तो आओस्, यो बेलुन फुटे पनि त्यसको पैसा म तिर्नेवाला छु, तपाईँहरूले पर्दैन बेला। Good morning DXN, good morning DXN. धन्यवाद। सर्वप्रथम मेरो परिचय दिन चाहन्छु। मेरो नाम उत्तम बराइली, मेरो घर ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वडा नम्बर 10, साउदी अरबको कसाई, 5 वर्ष। मेरो जब भनेको एउटा ड्राइभर। डिएक्सनमा आबद्ध म 3 वर्ष भइसकेँ र डिएक्सनलाई मैले लागेर बुझेर काम गर्दै गएको भनेको 2 साल हुँदैछ। र मैले एक सालमा एक महिनामा जम्मा 4 दिन डिएक्सन गर्छु। समय मेरो फ्राइडेको दिन हो र 2 दिनको समयलाई हाम्रो, किनकि हरेक महिनामा एउटा फुल सेमिनार हुने गर्छ, त्यो समयलाई हामी टार्गेट गर्छौँ। 2 दिनको समय हामीले त्यहाँ टाइम दिन्छौँ भने एक महिनामा 2 दिन हामीले काम गर्छौँ। त्यो काम भनेको हाम्रो यहाँ बस्दा मात्रै होइन, हाम्रो भावी सन्ततिको लागि हामीले एउटा टाइमलाई इन्भेस्ट गरेका छौँ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँको स्पोन्सरको लागि आउनुभएको छ, तपाईँको कम्पनीको लागि तपाईँले स्पोन्सर गर्नुभएको छ, तपाईँले गरेको टाइम इन्भेस्ट भनेको तपाईँको अहिलेदेखि लिएर भावी सन्ततिको लागि एउटा टाइम इन्भेस्ट गर्नुहुन्छ, त्यो पनि डिएक्सन वर्ल्ड। हामी अहिले एउटा डिएक्सन कम्पनी डिएक्सन वर्ल्डमा छौँ, जुन प्लेटफर्ममा छौँ, हामीले गर्व गर्नुपर्छ, किनकि हामी नेपाली एउटा पूर्व मेचीदेखि महाकालीसम्मका साथीहरू एउटै प्लेटफर्ममा अहिले जम्मा भएका छौँ। हामीले एउटा जोरदार ताली धन्यवाद दिन चाहनुपर्छ डाक्टर करिम जोजेनलाई, प्लिज जोरदार ताली उहाँको लागि, किनकि उहाँले गर्दा नै आज हामी तपाईँहरू माझमा एउटा मित्रता कायम भएको छ। होइन भने हामी साउदी अरबमा 20 वर्ष बसेपछि बाटोमा हेर्दा एउटा भेट हुँदा पनि हामी एउटा बोल्ने चलन हुँदैन थियो। यहाँ त साउदी अरबमा यस्तो थियो, जुन एउटा डिएक्सनमा लाग्नुभन्दा अगाडिको कुराहरूमा हामीले एकजना साथीसँग बाटोमा भेट्यौँ, त्यो साथीको थाहा हुँदैन थियो। तर अहिले हामीलाई यस्तो सिस्टम यस्तो गराएको छ, यस्तो डेभलप गराएको छ, तपाईँले बाटोमा एउटा नेपाली मात्रै नभएर कुनै पनि साथी तपाईँले भेट्नुभयो भने उहाँलाई तपाईँले आफ्नो परिचय दिएर मात्रै जान सक्नुहुन्छ, किनकि त्यो डेभलप एउटा डिएक्सन कम्पनी मात्रै गराउँछ। र विशेष गरेर म डिएक्सन कम्पनीमा आउनुको कारण सबै भन्छ, सबैको एउटा प्रब्लम हुन्छ एउटा स्वास्थ्यको कारणले। म पनि एउटा स्वास्थ्यको कारणले डिएक्सन कम्पनीमा आएको थिएँ, तर मलाई यो डिएक्सन प्लेटफर्ममा आबद्ध गराउने हुनुहुन्छ मेरो स्पोन्सर हुनुहुन्थ्यो सरोज राजपुरी, तर हामीहरू माझमा हुनुहुन्न। धेरै साथीहरूले भनेको छ स्पोन्सर बिनाको लिडर हुँदैन, स्पोन्सर बिना लिडर हुँदैन। तर म भन्छु स्पोन्सर बिनाको लिडर हुन्छ, किनकि मेरो स्पोन्सर हामीहरू माझमा हुनुहुन्न, तर उहाँको सिस्टम यहाँ छ र म आज उहाँले नै जोडेको एउटा प्लेटफर्ममा छु। मलाई गर्व लाग्छ, किनकि म एउटा आफ्नो भविष्यलाई सक्षम बनाउन सक्ने, आफूलाई डेभलप बनाउन सक्ने डिएक्सन वर्ल्डमा छु। उहाँले आज यो स्टेजमा मलाई ल्याएर एउटा आफ्नो मेरो एउटा एकामा दिएर चाहिँ उहाँले लिएर जानुभएको थियो। मलाई त्यस्तै प्रोग्राममा बसाउनु भएको थियो। उहाँले कतिखेर फर्म भर्नुभएछ मलाई थाहा थिएन, तर एकदम गर्व लाग्छ। तर त्यति समयमा उहाँले त्यो नगरिदिएको भएदेखि आज तपाईँहरूको माझमा म हुन पनि थियो होला। कुनै कुरामा आफ्नो भुँडी समाउँदै, कुनै कुरामा कुनै रोगहरूले चाहिँ ग्रसित हुँदै बसिरहेको हुन्थ्यो होला, अँध्यारो कुनामा बसिरहेको हुन्थ्यो। तर आज मलाई थाहा छ कि मैले एउटा डिएक्सन कम्पनीबाट आफ्नो स्वास्थ्य पाइसकेको छु र यसबाट मैले आर्थिक समृद्धि पनि पाउनको लागि नजिक नजिक दिनहरू आइसकेको छ। जुन मैले पाउनु पर्ने चिजहरू, एचिभ गर्ने चिजहरू नजिक नजिक आइसकेको, त्यसको लागि पनि खुसी लाग्छ। त्यो दिन संसारमा सबैभन्दा खुसी मान्छे म नै हुन्छु जस्तो लाग्छ, किनकि साउदी अरबको बसाइ 5 वर्षमा कम्पनीको 8 घन्टा कामको बावजुद पनि बाहिर एकछिन गएर काम गर्दाखेरि कम्पनीको फेरि किसिमको चाहिँ तपाईहरुलाई थाहा छ, नेपालीमा खास भन्नु पर्दाखेरि चम्चाहरू भन्ने गर्छन्, चम्चाहरू धेरै हुन्छन्। हेर्नुहोस्, एकजना हाम्रो नेपालीको बानी यस्तो छ, एकजना साथीहरू अगाडि बढ्न खोज्यो भने उसले पछाडिबाट यति साह्रो पेल्छ कि त्यो पेलाइमा हामी परेको हुन्छौँ। त्यति गर्दा पनि मलाई एउटा रुममा, मेरो रुममा चाहिँ एकचोटि क्यामेरासम्म लाग्यो, क्यामेरामा मुखेर हेर्नुपर्ने, तैपनि मैले डिएक्सन गर्न छोडिनँ, किनकि मलाई थाहा थियो कम्पनी भनेको मेरो जति म छु, जति काम गर्छु, जति काम दिन सक्छु, त्यो समयसम्म कम्पनीको कामले मलाई पुग्छ भने मैले नेपाल गएर बस्दाखेरि चाहिँ के गर्ने, तर त्यो काम भनेको मलाई डिएक्सन कम्पनीले दिन्छ। हामी सबै दिएको डिएक्सन कम्पनीले हो। र विशेष गरेर तपाईँहरू माझमा हामी एउटा अन्धकारमा बसेका छौँ, जुन अन्धकारबाट बाहिर निस्किने कोसिस गर्नुपर्छ। र हामीले विशेष बुझ्नुपर्ने हुन्छ समयलाई, समयको महत्त्व के छ र समयले हामीलाई कहाँदेखि कहाँ पुर्याउँछ। धेरै साथीहरू छौँ, अहिले धेरै एउटा सञ्जालमा घुमिसकेका छौँ, धेरै सञ्जालहरू हामी युज गर्छौँ, वाट्सएप, इमो, स्काइप, फेसबुक। बेसी चर्चामा त आएको फेसबुकै छ। तर फेसबुकमा हामीले अहिले यस्तो सञ्जाल भइसक्यो, त्यो नभइकन हामीलाई राति निन्द्रा पनि लाग्दैन।
सही हो।
त्यो चलाउने साथीहरू राति निन्द्रा पनि लाग्दैन। उहाँहरूले के गर्नुहुन्छ, या चलोस् नचलोस् मतलब छैन, तर त्यहाँ चाहिने कुराहरू, त्यही फेसबुकमा चाहिने कुराहरू जुन हाम्रो लाइफ पनि बदल्न सक्छ, तर त्यही फेसबुकले हाम्रो लाइफ पनि एउटा नर्कमा पुर्याउन सक्छ। हामीले सही एउटा सञ्जाललाई सही उपयोग गऱ्यौँ भने त्यही सहीले चाहिँ हाम्रो लाइफलाई डेभलप गर्न सक्छ भने, त्यसैले हामीले गलत भावना गऱ्यौँ भने त्यसले नै हामीलाई एउटा एकदमै तपाईँले आफ्नो साथले तपाईँले एउटा गन्ध नजाने हेर्न सक्ने बनाउँछ यो सञ्जालले। त्यसले गर्दाखेरि समयको महत्त्वलाई बुझ्नुहोस्। तपाईँको कम्पनीमा काम गरेको बावजुद पनि बचेको समयलाई तपाईँले इन्भेस्ट गरेको भनेको आफ्नो लाइफ आफ्नो सुरक्षित गर्नको लागि तपाईँले यो बुझ्नुपर्ने हुन्छ। सञ्जाल मात्रै मेरो होइन, लाइफ भनेको मैले आफूले जिउन सक्नुपर्छ। समय भनेको जब तपाईँ एउटा बुढो हुनुहुन्छ, तपाईँसँग पर्याप्त मात्रामा पैसा हुँदैन, तब त्यतिखेर तपाईँलाई थाहा हुन्छ समयको महत्त्व। जुन समय तपाईँ एउटा जवानमा, तपाईँको नारीको एउटा गाउँ हुँदाखेरि तपाईँले कसरी खेर फाल्नु भएको थियो, समय त्यो थाहा हुन्छ। जुन एक सालदेखि एउटा स्कुलमा पढ्दै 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 गएको बच्चा एक सालको पढेपछि पनि त्यहाँ गएर फेल हुन्छ, त्यतिखेर त्यो बच्चालाई थाहा हुन्छ समयको महत्त्व के थियो, त्यो किन पछाडि परेको थियो। एउटा बाटो हिँड्दा हिँड्दै गाडी एक्सिडेन्ट भइरहेको छ, अगर तपाईँको अगाडि गाडी हिँड्नुभएको छ, तपाईँ पछाडि हुनुहुन्छ, त्यतिखेर त्यो एक्सिडेन्ट भएको टाइम तपाईँलाई थाहा हुन्छ यो समयको महत्त्व के थियो, म 2 सेकेन्ड अगाडि यहाँ पुगेको भए के हुन्थ्यो। यो समयले हामीलाई धेरै घुमाइरहेको छ। समय तपाईँको पछाडि दौडे, तपाईँ समयको पछाडि दौड्नु पर्ने हुन्छ। समयलाई त्यो नजरबाट बुझ्नुपर्ने हुन्छ, जो कि समयले तपाईँको लाइफ यति साह्रो चेन्ज गरिन्छ, तर तपाईँ के हुन्छ, त्यही समयलाई धेरै नै एउटा गन्दा रूपमा उपयोग गरिराख्नु भएको छ। त्यसलाई सही सिचुएसन तपाईँले उपयोग एउटा त्यो जोगाड गर्न सक्नुभयो, समयको महत्त्वलाई बुझ्न सक्नुभयो भने तपाईँले आफ्नो लाइफ चेन्ज गर्नको लागि कम्पनीमा 20 घन्टा काम गर्नुभयो भने पनि डिएक्सन कम्पनीमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। किनकि समयलाई बुझ्नु भएन भने, अगर तपाईँले समयलाई बुझ्नु भएन भने तपाईँ कम्पनीमा 8 घन्टा ड्युटी गरेर आएर रुममा सुतेरै बस्नुहुन्छ, तर भन्नुहुन्छ मसँग समय छैन। त्यो समयलाई तपाईँले लास्टमा गएर थाहा हुन्छ समय के हो, समयलाई बुझ्नुपर्ने हुन्छ। र हामी अहिले एउटा डिएक्सन वर्ल्डमा छौँ। डिएक्सन वर्ल्डको एउटा खासियत के छ, तपाईँले तिनवटा कुरा पाउनुहुन्छ, एउटा स्वास्थ्य, एउटा समृद्धि, अर्को खुसी। स्वास्थ्य हामीसँग छ भने समृद्धि अटोमेटिकली डिएक्सनको सिस्टमले तपाईँलाई दिन्छ। तपाईँले त्यसको लागि गर्न सक्नु पर्यो, तपाईँले नियन्त्रण दिन सक्नु पर्यो, अनि मात्रै हामी एउटा स्वास्थ्य समृद्धि खुसीको बाटो पुग्न सक्छौँ। त्यो भनेको गर्ने तपाईँले हो, तपाईँको उनीको साथले होइन। धेरै मान्छे हामी छौँ आफ्नो मनीको लिडरहरूलाई गर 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 भन्ने, तर आफू एउटा रुममा बसेर सुतेर बस्ने। तर हामी अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ खुद आफैले चाहिँ दुःख गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले पैसा बनाउन सक्नुहुन्छ।
त्यसले गर्दाखेरि मैले तपाईँहरू माझमा धेरै समय लिइसकेको छु। मलाई स्पोन्सरहरूको सञ्चालनतिरबाट चाहिँ धेरै एउटा टाइमको म्यानेज गर्नको लागि आइसकेको छ। त्यसले धेरै मैले कुराहरूलाई चाहिँ यहाँ केही गलत कुरा पनि गरेँ होला, केही राम्रो कुरा पनि गरेँ होला, त्यसको लागि चाहिँ एउटा सुधारेर बुझिदिनु होला भन्दै मैले समयको मध्यनजर गर्दै तपाईँको माझबाट फेरि आफ्नो शब्दहरूलाई यहाँ टुङ्ग्याउन चाहन्छु र म पनि बिदा हुन चाहन्छु। So good morning sir.
Good morning.
Good morning sir. Good morning sir. Thank you very much.